रोल्पाका सम्पदा। जलजलालाई थपक्क शिरमा राखेर बसेको छ रोल्पा। सिस्ने हिमालको छायामा बसेको रोल्पाको काखैभरि अनवरत रूपमा बगेका छन् माडी र लुङ्ग्री जस्ता नदीहरू। बिबाङदह, तिलाचनदह र सुकीदह जस्ता प्रकृतिका आँखा समान दहहरूलाई निधारमै टाँसेर राखेको छ रोल्पाले। एकातिर आधुनिकताको गोरेटोलाई तीव्र रूपमा फराकिलो पार्दै त्यसको गति र लयलाई समात्न खोजिरहेको र अर्कोतिर 18 मगरातको एउटा मुख्य ठाउँ भएको नाताले खाम भाषा र संस्कृतिलाई अभिभावकत्व प्रदान गर्नु आफ्नो कर्तव्य हो भन्ने ठानेर सचेत भए झैँ देखिन्छ रोल्पा।
यसलाई हाम्रो खाम भाषा, हाम्रो छुट्टै एउटा मगर खाम भाषा पनि छ, यसलाई नामक भनेर पनि भन्छौँ है। एउटा भूमि पूजा है, नामक भनेर चाहिँ, हजुर, नामक भनेर पनि अब भन्ने अब गरिन्छ हाम्रो भाषाबाट, खाम भाषाबाट।
देशका 77वटा जिल्लामध्ये रोल्पा पनि एउटा हो। लुम्बिनी प्रदेशमा पर्ने पहाडी जिल्ला रोल्पाको पूर्वी भागमा प्युठान र बागलुङ, उत्तरमा पूर्वी रुकुम, पश्चिममा सल्यान र दक्षिणमा दाङ जिल्ला रहेका छन्। 1879 वर्ग किलोमिटर क्षेत्रफल रहेको रोल्पाको सबैभन्दा होचो भाग समुद्री सतहबाट 701 मिटर र सबैभन्दा अग्लो भाग 3639 मिटरको उचाइमा रहेका छन्। उसो त रोल्पा औसत पहाडी जिल्लाभन्दा विकट नै मानिन्छ। यहाँ सदाबहार हिउँ जम्ने हिमाल त छैनन्, तर जाडोको बेला यहाँका धेरै लेकहरूमा हिउँ पर्ने गर्छ। रोल्पामा ठूला ठूला समथर फाँटहरू छैनन्, बरु अग्ला अग्ला लेकहरू छन्। त्यसैले यहाँ लेकाली र समशीतोष्ण हावापानी पाइन्छ। तर निकै उचाइका लेकहरूमा पनि रोल्पामा बस्ती भने रहेका छन्। रोल्पाको भूगोल डाँडा काँडा र भिरालो भए पनि हरियो वन जंगलले ढाकिएका कारण अनकन्टार र उराठ लाग्दा भिर त्यति धेरै छैनन्। बरु पहाड, केही खोच र पहाडी नै भए पनि सम्म परेका भूभागले यहाँको प्राकृतिक सुन्दरतालाई झनै बढाए जस्तो प्रतीत हुन्छ। यहाँ भिराला जग्गा छन्, तर यहाँको माटो मलिलो र खेतीयोग्य छ। यहाँ पानीका मूलहरू पनि प्रशस्तै छन्।
यसकारण यो ठाउँ देख्नका लागि सुन्दर मात्र होइन, खेतीपाती र पशु व्यवसायका लागि पनि उपयुक्त छ। यहाँका स्थानीयले आफूलाई खान पुग्ने अन्नबाली यही नै उत्पादन गर्दछन्। मकै, गहुँ, जौ, आलु, कोदो, फापर आदि अनाज यहाँ प्रशस्तै उत्पादन हुने गर्दछ। चिसो हावापानीको प्रतिकूलता र समथर जग्गाको अभावले गर्दा धान उत्पादन भने ज्यादै कम हुने गरेको पाइन्छ। यहाँको समाज र सभ्यता निकै पुरानो भए पनि रोल्पा जिल्लाको जिल्लागत परिचय र ऐतिहासिक पृष्ठभूमि भने त्यति पुरानो छैन। विक्रम सम्वत 2018 साल अघिसम्म रोल्पा जिल्लाको छुट्टै परिचय थिएन। नेपालमा जम्मा 34 जिल्ला मात्र भएको त्यो समयमा रोल्पामा अहिले भएका ठाउँहरूमध्ये केही प्युठान र केही सल्यानमा थिए। एकीकरण पूर्व हाल रोल्पामा पर्ने गजुलकोट र खुङ्रीकोटमा राज्य स्थापना भएको त देखिन्छ, तर त्यसको त्यति लामो र बलियो इतिहास भने छैन।
दारे जैतम भन्ने रुकुमका राजा हुन्। दारे जैतमका छोरीहरू गजुलमा बिहा भयो। दारे जैतमको छोरीहरू किन बिहा गरी मान्छे पनि चाहियो नि, छिप्पिसकेका रहेछन् धेरै। यो गजुलको राजाको राज्य स्थापना गर्नलाई चाहिँ के भने हामी असाध्यै टाढा हो रुकुमकोट जान, दारे जैतमको राज्यमा हामी राजा बनाउने भनेर सल्लाह गरेछौँ। हाम्रो पुर्खा र त्यो गजुले थापाहरू भन्छ सल्लाह गरे।
विक्रमसम्म 2018 सालमा तत्कालीन 34 जिल्लालाई 75 जिल्लाको संरचनामा लैजाने क्रममा रोल्पालाई छुट्टै जिल्ला बनाइएको हो। त्यसबेलासम्म प्युठान जिल्लामा रहेका पश्चिमोत्तरका 22 सखुवा र कालाशेष थुम अन्तर्गतको भूगोललाई नयाँ जिल्ला बनाइएको रोल्पामा ल्याउने निर्णय भयो। त्यसैगरी सल्यान जिल्लाका रोल्पाथुम र दार्माथुमलाई रोल्पातिर सार्ने निर्णय गरियो। अहिलेको रोल्पाका अधिकांश भूभाग तिनै हुन्।
अब रोल्पा जिल्ला चाहिँ के भयो भन्नुहुन्छ भने 17 सालमा यहाँ परिवर्तन भयो, राजा महेन्द्रले गरे। 18 सालमा 75 जिल्ला बन्यो। अहिले 77 जिल्ला छ, 77 जिल्ला छ, 75 जिल्ला बढ्यो। 75 जिल्ला बढ्दाखेरि कसरी बन्यो भन्नुहुन्छ भने 22 खुवा थुम र कालाशेष थुम, उतातिर रोल्पा थुम र दार्मा थुम सल्यानको गएर बन्यो जिल्ला, एउटा जिल्ला भयो।
त्यसरी नयाँ जिल्ला बनेपछि यसको नामाकरणको कुरा आउँदा रोल्पाथुमको ऐतिहासिक पक्षतिर धेरैको ध्यान गयो। उहिले राजा रजौटा कालको कुनै समयमा यहाँ सानो राज्य रहेको र त्यसका राजकुमारहरूबीच राज्यको उत्तराधिकारी को हुने भन्ने सम्बन्धमा झगडा हुँदा रोल पालो अनुसार गर्ने भन्ने सहमति भएको रहेछ। त्यो सहमतिपछि उक्त राज्यको नाम रोल्पाथुम राखियो र त्यही रोल्पाथुमको नामबाट पछि बनेको यो जिल्लाको नाम पनि रोल्पा रहन गयो भन्ने भनाइ छ।
जिल्ला कसरी बन्यो? सदरमुकाम चाहिँ लिबाङमा, लामो पर कालागाउँसम्म, केही चाहिँ रुकुममा हाले, केही चाहिँ त्यो दार्मातिर उतातिर चाहिँ सल्यानमा हाल्यो। रोल्पा थुमको जिनाबाङ, ओत, पाखापानी चारवटा चाहिँ यता आयो भने रोल्पा थुमको यता रोल्पाको भयो। अनि प्युठानको चाहिँ खुङ्री, घोडागाउँ, मसिना काटेर यता ल्याइयो। अनि दक्षिणतिरको सल्यानतिरको चाहिँ जुघार, बुढागाउँ, गैरीगाउँ, त्यो सोखी, उतातिर धौलोबाङतिरको त्यो काटेर यता गएर।
त्यति बेला सबैलाई पाएक पर्ने आधारमा निर्णय भए अनुसार जिल्लाको सदरमुकाम लिबाङ हुन गयो। तर अचम्म त के भयो भने 2018 सालमा हतार हतारमा समेटिएको रोल्पा जिल्लाको भौगोलिक संरचना विक्रमसम्म 2032 सालमा सुविधा असुविधा आदिको आधारमा पुनर्संरचना गर्ने सिलसिलामा रोल्पाथुम फेरि सल्यानतिर नै गयो। यता जिल्लाको नाम भने रोल्पा नै कायम भइसकेको थियो, त्यो रहिरह्यो। पछिल्लो पुनर्संरचना अनुसार रोल्पा जिल्लामा यति बेला एउटा नगरपालिका र 9वटा गाउँपालिका रहेका छन्। नगरपालिकामा रोल्पा नगरपालिका रहेको छ भने गाउँपालिकाहरूमा सुनिल स्मृति गाउँपालिका, लुङ्ग्री गाउँपालिका, सुनछहरी गाउँपालिका, थवाङ गाउँपालिका, परिवर्तन गाउँपालिका, गङ्गादेव गाउँपालिका, माडी गाउँपालिका, त्रिवेणी गाउँपालिका र रुन्टीगढी गाउँपालिका छन्। जिल्लाबाट संघीय संसदमा एकजना र प्रदेशसभामा दुईजनालाई निर्वाचित गरी पठाउने व्यवस्था गरिएको छ। रोल्पालाई राम्रोसँग चिन्ने हो भने कम्तीमा एकपटक रोल्पा नै पुग्नुपर्ने हुन्छ। पूर्व पश्चिम राजमार्गको भालुबाङबाट पूर्वोत्तर लागेपछि प्युठानको बडडाँडा चकचके हुँदै रोल्पाको सदरमुकाम लिबाङ पुग्न सकिन्छ। प्युठानमा रहेको प्रमुख धार्मिक तीर्थस्थल स्वर्गद्वारीको प्रवेशद्वारसँग साक्षात्कार गर्दै पुगिने यो नै रोल्पा पुग्ने मुख्य बाटो हो। यद्यपि रोल्पा पुग्नका लागि दाङको घोराही, तुलसीपुर र रोल्पासँग जोडिएका अन्य जिल्लाहरूका वैकल्पिक मार्गहरू पनि छन्। चकचके हुँदै रोल्पातर्फ लाग्दा प्युठान र रोल्पा जिल्लाको सिमानामै माडी र लुङ्ग्री खोलाको दोभान भेटिन्छ। यी दुवै खोलाहरूको मुहान रोल्पाको जलजला क्षेत्र नै हो। एउटाको पानी ढलो पूर्व र अर्काको पानी ढलो पश्चिम हुँदा दुवै खोलाले छुट्टा छुट्टै रूपमा जिल्लाका धेरै भूगोलमा फन्को मार्दै यहाँ आएर मिसिन्छन्। उहिले धेरै ऋषिमुनिहरूले नित दिन यही दोभानमा स्नान गरी माथि स्वर्गद्वारीमा गई तपस्या गरेर स्वर्गमा गएको भन्ने भनाइ छ। पछिल्लो समय स्वर्गद्वारीका महाप्रभुले पनि सुरुङ मार्गबाट यहाँ आई नित्य स्नान गर्ने गरेको भनिन्छ। यो दोभानको दृश्य पनि निकै रमणीय छ। यी कुराहरूले गर्दा यो दोभानको धार्मिक महत्व स्थापित हुन पुगेको छ। यही दोभानको नजिकै रहेको छ चतुर्भुज शिव पाञ्चायन मन्दिर। राजमार्ग छेउमै रहेको यो धार्मिक क्षेत्रमा धेरै देवदेवीका मन्दिर रहेका छन्। यहाँबाट अलि अगाडि बढ्दा त्रिपुरा सुन्दरी देवीको मन्दिर भएको ठाउँमा पुगिन्छ। खुङ्ग्रीमा रहेको यो धार्मिक स्थल पनि प्रसिद्ध छ। राजमार्ग छाडेर बायाँतर्फ 4-5 किलोमिटर उकालो चढेपछि पुगिन्छ खुङ्ग्रीकोट दरबार। यो रोल्पाका 22-24 राज्यहरूको अवशेषको रूपमा रहेको ठाउँ हो। यहाँ नेपाल एकीकरण अघि पहिले सेन र त्यसपछि ठकुरी सिंह राजाहरूले राज्य गर्दथे। राजा रजौटा ऐनको कार्यान्वयनपछि पनि यहाँका राजाका सन्तान फत्ते प्रचण्ड सिंहले विक्रम सम्वत 2048 सालमा उनको निधन हुनु अघिसम्म रजौटा बापतको भत्ता बुझ्दथे। यो तिनै ठकुरी राजाहरूको दरबार र त्यससँग जोडिएको धार्मिक तथा ऐतिहासिक संरचना स्थल हो। सुलीचौर रोल्पा जिल्लाको पूर्वी भागमा रहेको जिल्लाकै सबैभन्दा ठूलो व्यापारिक केन्द्र हो। यहाँबाट नजिकै रहेको छ गजुलकोट दरबार। यो पनि पहिलेका सेन राजाको दरबार हो, जुन अहिले यहाँको कोट घरको रूपमा रहेको छ। विजया दशमीमा यहाँ विशेष पूजा आजा हुने र मेला लाग्ने गर्दछ। सुलीचौरबाट जिल्लाको सदरमुकाम लिबाङ पुग्ने वैकल्पिक बाटो सुनिल स्मृति मार्गमा हालै सुनिल स्मृति पार्क बनाइएको छ, जो घुमफिर र दृश्यावलोकनका लागि उपयुक्त छ। यहाँ नजिकै भगवती मन्दिर पनि रहेको छ। मिझिङ गाउँमाथि थामको जंगलमा रहेका सिद्धथानहरू धार्मिक स्थल हुन् भने यहाँ रहेको धेरै पुरानो सिसाखानी जिल्लाकै प्राकृतिक सम्पदाको रूपमा रहेको छ। सुलीचौर बजार लुङ्ग्री र फगाम खोलाको दोभान नजिक रहेको छ। यी दुई खोलालाई रोल्पा जिल्लाका सुन खोला भनेर पनि चिनिन्छ, किनकि यहाँ बगरको बालुवा चाल्दा सुन भेटिन्छ। यसरी बालुवामा सुन भेटिनु भनेको आसपासमा सुन खानी रहेको प्रमाण पनि हो। सुलीचौरबाट 4 किलोमिटर जति पूर्वोत्तरमा बडाचौर भन्ने ठाउँ रहेको छ, जहाँ विक्रम सम्वत 2036 सालदेखि 2046 सालसम्मको एक दशक सञ्चालनमा रहेर त्यसपछि बन्द भएको हवाई मैदान छ। यही बडाचौरमै छ भव्यताका साथ पूजा गरिने बराह देवताको थान। बडाचौरको बराह पूजा प्रत्येक एक वर्ष बिराएर मङ्सिर पूर्णिमाको दिनमा गरिन्छ। यहाँको बराह पूजा र मेलामा सहभागी हुन रोल्पाका मात्रै होइन, आसपासका अन्य जिल्लाहरूबाट पनि मानिसहरू आउने गर्दछन्। 3000को हाराहारीमा भेडाको बलि दिइने बराह पूजा र यहाँ लाग्ने मेलालाई यस क्षेत्रकै ठूलो र महत्त्वपूर्ण मानिन्छ। बडाचौरको बराह पूजाका मुख्य कर्ताहरू भनेका लुङ्ग्री गाउँपालिका वडा नम्बर 6 का गुम्चाली विष्ट, बुढाथोकी र रोकाहरू हुन्। गुम्चाल गाउँलाई यी तीन थरीको पुर्खौली थलो पनि भनिन्छ। यहाँको शिव मन्दिर र शिव पूजा पनि स्थानीय तहमा निकै चर्चित छ।
भदौमा चाहिँ ठुलो त्यही 6जना फुरालीहरू पठाएर चाहिँ यहाँ माथि गमालका वनमा, यहाँबाट धेरै छ, यहाँ 10-8 किलोमिटर कति छ।
कोठीभिर।
त्यहाँ पुगेर तिलकपाती लिनु जान्छ सर, त्यही हो।
माघको औँसीमा तिलकपाती दिन कोठीभिर।
भदौको पूर्णिमामा।
औँसीदेखि सुरु भएको पूर्णिमामा सम्पन्न गर्ने बेला उहाँ जानुहुन्छ।
गुम्चालीहरूसँग मैनाकोटे रानी र सिन्जाकोटे राजा लेखिएका निकै पुराना भोकर लगायतका बाजाहरू पनि रहेका छन्। यस्ता बाजा सुरक्षाका निम्ति यहाँ उच्च सतर्कताका साथ राख्ने गरिएको छ। गुम्चालको सिरानमा रहेको थामलेक र यहाँ नवनिर्मित शिव मन्दिर वरिपरिका धेरै गाउँहरूको सहजै दृश्यावलोकन गर्न सकिने यो ठाउँ प्राकृतिक हिसाबले निकै रमणीय भएकाले यसलाई राम्रो पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिने सम्भावना रहेको छ।
जस्तो यो वडा नम्बर 6 को ठामा शिवालय मन्दिर भयो, त्यसपछि उपल्लो गुम्चालको शिव मन्दिर भयो, त्यसपछि त्यहीसँग त्यसकै अलि तल बेसीतिर पर्ने बडाचौरको बराह मन्दिर भयो, त्यसपछिबाट वडा नम्बर 4सँग सम्बन्धित 4मै अब त्यो वडा नम्बर 4 को केन्द्रबिन्दुमै स्थापित भएको त्यहाँको मस्ताथान मन्दिर भयो, त्यसपछिबाट वडा नम्बर 2 को गुफाथान, असुजे थान अनि सरीकोट 2 नम्बर वडा अन्तर्गत पर्ने के अरे यो धार्मिक स्थलहरू भए। अनि 1 नम्बरमा पनि धार्मिक स्थलहरू देउराली, न्युली भए, 3 नम्बरका सिद्धाथानहरू भए। यी मन्दिर, यी धार्मिक स्थलहरूलाई लुम्बिनी प्रदेश सरकारले पनि यसमा केही न केही लगानी गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु र गाउँपालिकाको तर्फबाट पनि हामी अब यो आउने आर्थिक वर्षमा केही बजेटको व्यवस्था गरेर यसलाई अब पर्यटकीय गन्तव्य बनाउनको लागि, धार्मिक पर्यटकीय गन्तव्य बनाउनको लागि पनि हामी केही लगानी गर्ने नै छौँ र यसको लागि प्रदेश र सङ्घमा पनि हामी भरपुर पहल प्रयास गरेर यसको व्यवस्थापन गर्नेतर्फ लागेका छौँ।
लुङ्ग्री गाउँपालिकाभित्र छ्युदरको सिद्धथान, सिर्पको गुफाथान, जुतुङ खोलाको बराहाथान, नम्जाको मस्टाथान, भालु गुफा, पाङखानी जंगलमा गरिने न्युनी पूजा, सरीकोट, थरकोट आदि धार्मिक आस्था र पूजा जात्राका स्थानहरू रहेका छन्। यी ठाउँहरूमा हुने पूजाआजा र मेला जात्रामा यहाँका बासिन्दाहरूको भावनात्मक र भौतिक सम्बन्ध अभिन्न रूपमा जोडिएको छ।
औँसी दिन तिनी नाना बाना उनी निकाल्ने जाउन गर्छौँ। त्यहाँदेखिबाट चौथी दिन हामी घरै जाउन गर्छौँ। त्रयोदशी दिन, चौथी दिन हामी यहाँ आउँछौँ। चौथी दिन आएर पञ्चमी दिन पञ्चमी भोग पार्ने भन्छन्। पञ्चमीको दिन यहाँ लगभग हजुरको हजारौँको हिसाबबाट बोकाहरू काटिन्छन्। ठुलो, एकदम ठुलो भव्य मेला पर्छ।
पहिलेको हाम्रो सबभन्दा एउटा यहाँको लुङ्ग्री 2 को एउटा धार्मिक एउटा अलि ठुलो चाहिँ मेला लाग्ने एउटा चाहिँ महत्त्व उहाँ पनि हुनुभयो। यो गुफाठान भन्छौँ हामीले, गुफाठान चाहिँ अब गुफा हुन्। एउटा चाहिँ तल्लो छिर्पाको चाहिँ शिवजी चाहिँ अब हुनुहुन्छ, असोज पूर्णिमा पर्ने कुरो हुन्छ। सबभन्दा त्योभन्दा पछिको अहिले महत्त्व चाहिँ माथि सिलडुरी भन्छ। यहाँका चाहिँ नि दुई तिन थरी छन्। अब खत्री र चाहिँ नि उसको चाहिँ नि रोका चाहिँ नि अब हजुरको रोका र चाहिँ नि अब चाहिँ नि घरती छेत्री जिसीहरू र चाहिँ नि अब खत्रीहरू, रोकाहरूले चाहिँ नि धाम चाहिँ उहाँहरूले चाहिँ नि अब पुट्ने पुजारीहरू सबभन्दा चाहिँ नि भित्र पस्ने चाहिँ नि गर्ने सबै कुरो सामनाम चाहिँ नि गर्ने चाहिँ नि उहाँहरूले हो।
रोल्पाको पूर्वी क्षेत्रमा पर्ने सुनछहरी झरना निकै आकर्षक छ। जतिसुकै सुक्खा मौसममा पनि पानीको अभाव नहुने यो झरना प्रकृतिको एउटा सुन्दर उपहार हो। यही झरनाकै नामबाट यो गाउँपालिकाको नामकरण समेत गरिएको छ। सुनछहरी गाउँपालिका विविध किसिमका भौतिक तथा अभौतिक सम्पदाहरूमा निकै धनी छ।
त्यो निकालेको सुरुङ पनि छ। यद्यपि अब त्यो निकालेपछि त्यति नै हो कि त्यो भित्र अरू छ, त्यो अध्ययनको विषय छ। किनभने बाहिर भएको परम्परागत प्रविधिबाट निकालेर लग्यो, त्यो पनि हामीले थाहा पाउँदैनौँ। हाम्रो सुनछरी झरनाको एङ्गलमा पनि सुन छ। त्यसो हुँदाखेरि यी खानीहरू हामीसँग भएको। यद्यपि चाहिँ यो खानी कसरी सञ्चालन गर्ने भन्ने विषय स्थानीय सरकारको अधीनमा छैन। अब यहाँलाई थाहै छ, यो सङ्घको मातहतमा रहेको हुनाले माथिबाटै गर्ने गर्छ। हामीले यति मात्र चासो राखिरहेका छौँ कि ठेक्का परेको ठाउँमा ठेकदारहरूले यदि कामै गर्ने हो भने छिटो सुरुवात गर, किनभने हामीलाई थाहा छैन कतिमा छ के छ भन्ने थाहा छैन, कति भोल्युममा भन्ने थाहा छैन। इनकेस भोलि हामी त्यहाँबाट बाटो छिराइदिउँला, त्यो उत्खनन गर्न आउँदा बाटो भट्किएला, होइन, कुनै खानेपानीको प्रोग्राम होला, कुनै केही होला, त्यहाँ समस्या होला, त्यसलाई छिटो अब भरिरहेको।
यहाँको विवाङ दह र तिलाचन दह त्यत्तिकै आकर्षक छन्। निकै उचाइमा रहेकाले यी दहहरूमा पुग्न कठिन भए पनि यहाँ पुगेपछि एकैछिन अघिको सबै दुःख कष्टलाई बिर्साइदिने रमणीय दृश्य छ यहाँ। कोठीभिरलाई रोल्पाको शिर पनि भन्न सकिन्छ। प्युठान र रोल्पाको साझा पहाडको रूपमा रहेको यस क्षेत्रको सबैभन्दा अग्लो पहाड हो यो। उता प्युठानमा कोठीभिरलाई सम्पूर्ण मातृशक्तिको स्वरूप मान्दै नौ बहिनी देवीको रूपमा पूजा गरिन्छ भने यता रोल्पामा पनि यसलाई पवित्र स्थलको रूपमा लिइन्छ। प्राकृतिक सुन्दरता र साहसिक पर्यटनका लागि कोठीभिर ज्यादै उपयुक्त स्थान हो। यहाँको प्राकृतिक विविधता विचित्रको छ। घना जंगल र त्यही जंगललाई सिरक ओढाउन खोजे जस्तो गरी लपक्क टाँसिने र एकैछिनमा सिनित्तै बढारिने कुहिरो आँखाबाट कहिल्यै ओझेल नपरे हुन्थ्यो जस्तो लाग्छ। रोल्पा भन्ने बित्तिकै स्वाभाविक रूपमा जोडिन आइपुग्छ जलचला। समुद्री सतहबाट 3150 देखि 3650 मिटरको उचाइमा रहेको जलजला प्राकृतिक हिसाबले अनौठो भूमि हो। थबाङ गाउँपालिका, रोल्पा नगरपालिका र सुनछहरी गाउँपालिकाको सिमानामा पर्दछ जलजला। यी तीनोटै पालिकाको बाटो भएर जलजलामा जान सकिन्छ। हिउँदका दिनहरूमा जलजलालाई हिउँले ढाक्छ। हिउँले सेताम्मे भएको जलजलाको समथर भूमि एउटा ठूलो स्की मैदान जस्तो लाग्छ। हिउँद सकिएसँगै एकातिर जलजलाका घाँसे मैदानहरूमा हरियाली देखिन थाल्दछ भने अर्कोतिर यहाँको जंगलमा ढकमक्क गुराँस फुल्न थाल्दछ। विभिन्न थरीका गुराँस फुलेको बेला जलजलाको सुन्दरता अवर्णनीय लाग्छ। त्यसपछिको वर्षाभरि यहाँको जमिनमा मसिनो नरम घाँससँगै विभिन्न प्रजातिका फूलहरूद्वारा सिंगो पहाड नै सुशोभित भए झैँ देखिन्छ। जलजलाको अर्को महत्त्वपूर्ण विशेषता भनेको यहाँको बराहा पूजा हो। रोल्पा लगायत देशका विभिन्न ठाउँहरूमा बराहा पूजा गरिन्छ। तर यसरी विभिन्न ठाउँमा गरिने बराहा पूजाको प्रकृति र पूजा परम्परा भने फरक फरक छन्। जलजलालाई बराहा देवता बस्ने मुख्य क्षेत्र मानिन्छ। यहाँको भामा गुफामा 12 भाइ बराहा र 17 बहिनी बजु बस्छन्। तिनीहरू बेला बेलामा घुम्न निस्कन्छन् र टाढा टाढासम्म पुग्छन्। देशका विभिन्न ठाउँहरूमा बराहा पूजा गरिनुको कारण पनि त्यही हो। तर प्रत्येक वर्षको ऋषि तर्पणीको दिनमा भने सबै बराहा र बजुहरू जलजलामा जम्मा भइसकेका हुन्छन् भन्ने भनाइरहेको छ। जलजलामा बराहा देवतासँग मागिएको वर खेर जाँदैन भन्ने जनविश्वास पनि रहेको छ। त्यसैले यहाँ पूजाका निम्ति भाकल गर्ने र जेठ तथा साउनको पूर्णिमामा पूजा गर्दा ठूलो संख्यामा भेडाको बलि दिने गरिन्छ। त्यसबेला जलजलामा लाग्ने मेला निकै भव्य हुन्छ। जलजलाको धुरी कटेपछि उत्तर पश्चिममा छ थबाङ गाउँ। थबाङको वडा नम्बर 4 मा पर्ने सुन्दर जन्तरे पहाडमा जन्तरे दह रहेको छ। उत्तरका थुप्रै हिम श्रृङ्खला देख्न सकिने जन्तरे दह 2425 मिटरको उचाइमा रहेको आफैमा प्रकृतिको एउटा सुन्दर उपहार हो। खाम मगर संस्कृतिका धेरै पक्षहरूलाई समेट्नुका साथै राजनैतिक र अन्य धेरै हिसाबले सचेत रहेको ऐतिहासिक गाउँ हो थबाङ। सुदूर दुर्गमको एउटा गाउँ भएर पनि थबाङ वारीपारीबाट हेर्दा सहरिया बस्ती जस्तो देखिन्छ। पहिले यहाँ काठका फल्याकले छाएका एकै नासका घरहरू भएकोमा अहिले जस्तापाता र ढलानको समेत चलन बढ्दै जाँदा काठे छाना भएका घरहरू लोप हुँदै गएका छन्। खाम मगर संस्कृतिका विविध कुराहरूलाई संरक्षण गर्न थबाङले पहल गरेको देखिन्छ।
पनि हामीले प्राथमिकताको आधारमा शिक्षा, स्वास्थ्य, त्यसपछि कृषि, पर्यटन, यो चारवटा चिजलाई चाहिँ हामीले अलि प्राथमिकताका साथ अगाडि बढ्नुपर्छ र अगाडि बढाउनुपर्छ भन्ने हाम्रो गाउँपालिकाको सोच छ। यो सोचलाई पनि प्रदेश पूर्वाधार प्राधिकरणको मुख्यमन्त्री कार्यालयको तर्फबाट र हाम्रो पर्यटन विज्ञ सरले पनि यसलाई विशेष ढङ्गले ल्याइदिनु हुनेछ र यसमा महत्त्वपूर्ण सहयोग मिल्नेछ भन्ने मलाई लाग्छ। हरेक चिजलाई चाहिँ पर्यटनको दृष्टिकोणले हेर्ने र बुझ्ने, यो बुझाइ र गराइमा चाहिँ धेरै फरक पर्छ जस्तो मलाई लाग्छ।
थबाङबाट अलिकति पश्चिमतिर रहेको छ परिवर्तन गाउँपालिका। रुकुमसँग जोडिएका चुनवाङ, पाछावाङ आदि गाउँहरू यहाँ छन्। यहाँ रहेको थुनीकोट खड्ग देवताको मन्दिर यस क्षेत्रको महत्त्वपूर्ण धार्मिक स्थल हो। यस वरपरका धेरै गाउँहरू समेत थुनीकोटकै नामबाट परिचित हुन खोजेको देखिन्छ। यहाँका सुकीदह र जोगीदह जस्ता दहहरू अझै ओझेलमा रहेका छन्।
मेनली चाहिँ एउटा त्यो छ। अझ अर्को भनेको चाहिँ जोडी दह भन्ने छ। एउटा जोडी दह भनेको चाहिँ ठ्याक्कै चाहिँ 1 नम्बर वडा र 2 नम्बर वडाको बिचमा जोडिएको ठाउँ, अलि माथि त्यो अलि टाढा पर्छ, माथि पर्छ चाहिँ, त्यो पनि जोडी दह भन्ने चाहिँ छ एउटा। अर्को भनेको सुकी दह छको चाहिँ, त्यो यो धार्मिक हिसाबले पनि युद्धको हिसाबले महत्त्वपूर्ण ठाउँ चाहिँ सुकी दह भनेको चाहिँ 6 नम्बर वडामा पर्छ त्यो सुकी दह भनेको चाहिँ।
परिवर्तन गाउँपालिकाको पश्चिमपट्टि रहेको छ गंगादेव गाउँपालिका। पश्चिम रोल्पाको 12 जथाक जंगल क्षेत्र र सुकीदह अर्को एउटा महत्त्वपूर्ण ठाउँ हो। 12 जथाकको जंगल क्षेत्र निकै घना र ठूलो छ। यही नजिकै रहेको छ सुकीदह। एउटा ठूलो चौर र त्यस वरिपरि गुराँसे जंगलका बीचमा सुकीदह छ। सुकीदह प्राकृतिक हिसाबले बनेको ठूलो पोखरी हो। यहाँ पहिले असाध्यै सफा र सुन्दर दह थियो भनिन्छ।
त्यसपछि यस ठाउँमा दह थियो सर पहिला। हजुर। यहाँ पहिल्यै ठुलै तलाउ हुँदाखेरि तीनवटा नालामा पानी बग्ने, तीनवटै नालामा बराबर साइडबाट पानी बग्दाखेरि यसमा बुढाहरूले आएर यो दह कता जान्छ, यो पानी कहाँ निस्किन्छ भन्दाखेरि एउटा खिरिएर मदाइनी भन्ने हाम्रो एउटा पुरानो प्रथाको त्यो मै बनाउने जात ल्याएर बुढाहरूले बगाउँदाखेरि त्यो तल माछामूल भन्ने ठाउँमा निस्किएको हो सर। अनि त्यसपछि यहाँ पानी सुक्यो। अनि यिनी रुख बिरुवाहरू यिनी सबै बन्द गरेका छन्, यहाँ जनताहरूले प्रयोग गर्दैनन्। यो स्याउलो जे पनि यो एरिया छ यसको चारैतर्फ, त्यो एरियाभित्र महिलाहरू पनि अलि त्यति प्रवेश गर्दैनन् अनि डर मान्छन् होइन। अब यो देवी देवताको हामीहरूले पुज्ने चलन भइरहेको 3 पुस्ता भएछ, 4 पुस्ता।
तर कुनै समयमा आएर दहको पिँधबाट एकाएक पानी चुहिन थाल्यो। त्यसपछि यो सधैँ सुक्खा हुन्छ। यसलाई पहिले जस्तै पानी अडिने दह बनाएर यहाँको प्राकृतिक सुन्दरता फर्काउनु पर्ने स्थानीयको मत रहेको छ।
यो सुकीदहलाई धार्मिक पर्यटकीय स्थल बनाउनुपर्छ भन्न भनेर 1 करोड बजेट पनि छुट्याइयो। त्यो बजेटको काम, निर्माण काम सुरुवाती भइराखेको छ। थोरै चाहिँ यो वनले अलिकता विवाद गरिदिएर रोकिएको छ। अब केही दिनभित्रै यो वातावरण बनाएर अब यसलाई केही वर्षमै मेरो कार्यकालमै नै यो सुकीदहको हराभरा यो सुकीदहमा अब केही वर्षपछि पानी दह भएकै पाउनुहुन्छ र यहाँ धार्मिक पर्यटकीय स्थलको सम्भावना देखेर मैले चाहिँ यतातिर मेरो ध्यान गएको छ।
सुकीदहका दुईतिर रहेका डाँडामा दुईवटा सिद्ध मन्दिर रहेका छन्। यी दुई मन्दिरहरूप्रति यहाँका स्थानीयको ठूलो आस्था, विश्वास र श्रद्धा रहेको छ। सिद्ध देवता रिसाएमा अनिष्ट हुने डरले यहाँ सेरोफेरोको जंगलमा घाँस दाउरा नगर्ने चलन छ। यहाँ नजिकै रहेको सिद्ध गुफामा बेला बेलामा विभिन्न देवदेवी तथा तिनका आयुधको आकृति देखिने र बेला बेलामा हराउने गर्दछन् भन्ने स्थानीयको भनाइ रहेको छ।
त्यो बुचु ओली भन्ने व्यक्तिलाई सपनामा चाहिँ आज्ञा भयो, देवी देवताहरूले बोल्नुभयो, तेरो बाख्रो चाहिँ हामीले कुनै ठाउँमा चाहिँ मारी चुटी गरेका छैनौँ, सुरक्षित ठाउँमा राखिदिएका छौँ। त्यसलाई चाहिँ ल्याउन जाँदाखेरि हामीलाई चाहिँ यो ठाउँमा धारधुपहरू अनि देवी देवताहरूको चाहिँ आत्मसन्तुष्टि मन भरिपूर्ण गर्छस् भनेपछि तेरो बाख्रो चाहिँ हामी दिन्छौँ, नत्र भने दिन्नौँ भनेर चाहिँ बुचु ओली व्यक्तिलाई बोल्नुभएछ। त्यतिखेरबाट बुचु ओलीले चाहिँ यो ठाउँ यो हरणचरणलाई चाहिँ भोग गर्नुभएछ। भोग गरिसकेपछि उहाँले देवी देवताहरूलाई अनि ध्यान तपस्या के के उहाँले चाहिँ गर्ने कामकाजहरू हुन् सबै गरिसकेपछि यो ठाउँमा शक्ति उत्पन्न भयो। यो ठाउँमा शक्ति चाहिँ के छ भने जो बोल्यो बोलेको वचन कहिल्यै पनि खेर जाँदैन। गरिब भए धनी हुन्छ, दुखी भए सुखी हुन्छ, सुखी भए सन्तुष्टि हुन्छ। यसमा मागेको वरदान अहिलेसम्म कुनै पनि खेर गएको छैन।
रोल्पाको माटो उर्वर छ र यहाँको हावापानी कृषिका निम्ति ज्यादै अनुकूल छ भन्ने कुराको उदाहरण रोल्पाको गंगादेव गाउँपालिकामा देख्न सकिन्छ। यहाँका बारीहरूमा चैत्र वैशाख जस्ता सुक्खा मौसममा पनि लहलहाएको आलु खेतीका कारण हरियाली देख्न पाइन्छ। त्यसैगरी यो ठाउँ रायोको बिउ उत्पादनका निम्ति देशभरिमै प्रख्यात छ। असाध्यै महँगो मानिने रायोको बिउ यहाँ प्रशस्तै उत्पादन हुने गर्छ। आलु र रायोको बिउसँगै यहाँ स्याउ र किवी खेती पनि उत्तिकै फस्टाउँदै गइरहेको छ भने व्यावसायिक बाख्रा पालनबाट पनि यहाँका किसानहरू राम्रोसँग लाभान्वित भएका छन्।
पहिले त यता हाम्रो साबिक 4 नम्बर वडामा भीमबहादुर ओलीले वितरण भयो यसको स्याउको बिरुवा। स्याउ खेती अब राम्रै हो। यहाँको अलिकता औषधि मूल्य पाएपछि ठिकै छ। स्याउ खेती गर्नलाई त्यति कठिन छैन। वार्षिक त अब हामीहरूको त्यही हो 2.5-3 लाखको हुन्छ भयो भने त्यही मौसमी साथ दियो भने 60-70 क्विन्टल फल्छ सर। हाम्रो 150-200 पौधा छ फल्ने।
जिल्लाको पश्चिममा रहेको त्रिवेणी गाउँपालिकामा रहेको शिव गुफा जति अक्करमा छ त्यत्तिकै रहस्यमय पनि छ। गुफासम्म जाने गोरेटो र तलपट्टिको भिर निकै डरलाग्दो भए पनि कडा चट्टानी गुफाभित्र रहेका विभिन्न चित्रात्मक दृश्य भने हेर्न लायक छन्। यहाँबाट देखिने जुङ्गार र नेर्पा बजारको सौन्दर्य पनि त्यत्तिकै मोहक लाग्दछ। यहाँको गोलकट्टी जंगल, भिर र यही जंगल बीचमा रहेको शिव मन्दिर आदिले गर्दा यो ठाउँमा प्रशस्तै पर्यटकीय सम्भावना रहेको छ। त्यसरी नै रमणीय ठाउँ दहवनमा रहेको देवी भगवती मन्दिर यस क्षेत्रका स्थानीयको धार्मिक आस्था स्थलको रूपमा चर्चित छ। त्रिवेणी गाउँपालिकामै रहेको छ तिला स्मृति। यहाँ सशस्त्र द्वन्द्वकाल र त्यससँग सम्बन्धित हुने गरी युद्ध संग्रहालय बनाउन खोजिएको छ। सशस्त्र द्वन्द्वकालमा छुट्न गएको बम खेलाउने क्रममा 4 जना बालबालिकाको दुखद निधन हुन गएको घटनालाई स्मरण गर्न ती चारको तस्बिर एउटै स्तम्भमा राखेर यहाँ युद्ध स्मारक बनाइएको छ। त्यसरी नै सशस्त्र द्वन्द्व पीडितहरूको जीविकोपार्जनलाई सहज बनाउने अभिप्रायले यहाँ टेक्सटाइल लगायतका उद्योगहरू चलाउने प्रयास पनि गरिएको छ।
74 साल चैतदेखि खोलेका थियौँ। हामीले उद्देश्य भनेको अब हाम्रै आफ्नै रोल्पा जिल्लामा रोल्पाली ढाका कपडाहरू बुनेर आफ्नै स्थानीय क्षेत्रमा उत्पादित भएको कपडाहरू लगाउने अनि हाम्रा गाउँघरमा बेरोजगार बसिरहेका महिला दिदीबहिनीहरू पनि रोजगारीमा हुनुपर्छ भन्ने उद्देश्य नै हो। हामीले ढाका सँगसँगै अल्लोहरू पनि उत्पादन गर्छौँ। अल्लोको कोट कपडाहरू, टोपीहरू उत्पादन गर्ने गर्छौँ।
रोल्पाको रुन्टी गाउँ स्वर्गद्वारी महाप्रभुको जन्मस्थान भएकोले यो ठाउँ समस्त हिन्दूहरूका लागि पवित्र मानिन्छ। प्रभुको जन्मघर र बाल्यकालदेखि नै तपस्या गरेको स्थललाई संरक्षण गरेर राखिएको छ।
पहिलो उहाँको भविष्यवाणी, यो पश्चिमतिरको जङ्गलमा आज गाई चौपाए पशुहरू चराउन नलैजाऊ, घनघोर पानी पर्नेछ र पहिरो जानेछ, त्यसपछि आएर पशुको क्षति हुनेछ भनेर बिहान भविष्यवाणी गरिदिनु भयो। तर ती गोठालाहरूले त्यो कुरालाई सुनेनन्।
नमान्ने देउसमा त्यसै भयो। अनि धेरै पशु चौपाई, एउटा सिँगै डाँडो खसेर पशु चौपायाहरूको क्षति भइसकेपछि ती ग्वालाहरू पछुताउँदै त्यसै दिनबाट यी त सामान्य बालक होइनन्, यी त प्रभु हुन् भनेर प्रभुको उपाधि मिल्यो र उहाँलाई नारायण खत्रीको नाम छोडेर प्रभु भनेर सम्बोधन गर्न थालियो। 1942मा प्रभु कास्की पोखराका स्वामी सच्चिदानन्द गिरीलाई गुरु थापना गरी सन्यास लिनुभयो। सन्यास लिएर जोगी भइसकेपछि उहाँको नाम रह्यो हंसानन्द गिरी। र 1942देखि लगातार 7-8 वर्षसम्म यसै जन्मथलोदेखि 200 मिटर माथि एउटा शशीलेक भन्ने थुम्को छ, त्यहाँनिर अखण्ड महायज्ञ सुरु गर्नुभयो। अखण्ड महायज्ञ गरेर 1951मा त्यो अखण्ड महायज्ञलाई पूर्णाहुति गरेर साङ्गीता गरेर स्वर्गद्वारी प्रस्थान गर्नुभयो। वेद मन्त्रद्वारा जपेर निस्किएको आगाको बत्ती ज्योति नै स्वर्गद्वारीमा अहिलेसम्म पनि ननिभेर अनन्त रूपमा बलिरहेको छ। स्वर्गद्वारीको असाध्यै एउटा महत्त्वपूर्ण पक्ष हो।
होलेरी क्षेत्रको टाकुरामा छ गढी लेक। यहाँ स्वर्गद्वारी महाप्रभुका पनि गुरु मानिने सच्चिदानन्दले साधना गरेर बसेको र केही समयसम्म स्वर्गद्वारी महाप्रभु पनि यही क्षेत्रमा गुरुको सेवा गरेर बसेको हुनाले यो एउटा धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा चर्चित छ। रुन्टी र गढी यिनै दुई स्थानको नामबाट रुन्टी गढी गाउँपालिकाको नामाकरण हुन गएको छ। रोल्पा जिल्लाका पर्यटकीय क्षेत्रहरूको सन्दर्भमा रोल्पा नगरपालिकाभित्र पर्ने शहीद स्मृति भ्यू टावरप्रति यति बेला धेरै मानिसहरूको आकर्षण देखिएको छ। रोल्पा जिल्लाको सदरमुकाम लिवाङ प्रवेशद्वारको रूपमा रहेको सात दोबाटोको अग्लो डाँडामा बनाइएको 9वटा तला भएको यो भ्यू टावरबाट रोल्पाका मात्र नभई आसपासका अन्य जिल्लाका सुन्दर दृश्यहरूको पनि अवलोकन गर्न सकिन्छ। यहाँ नजिकै रहेको ढुङ्गे बगैँचा पनि घुमफिरका लागि एउटा राम्रो आकर्षण स्थल रहेको हुँदा पर्यटकीय दृष्टिले यो एउटा राम्रो ठाउँ साबित भएको छ। सदरमुकाम लिवाङबाट अलिकति मात्रै पश्चिमतिर रहेको चुनारे भिर अक्करे भिर मात्रै नभएर थुप्रै पर्यटकीय सम्भावनाको ठाउँ पनि हो। वारीपारीका दुई ठूला भिरको तल बग्ने नदीमा बाँध बाँधेर 156 मेगावाट विद्युत उत्पादन गर्ने र यो पानीले दाङ उपत्यकामा सिँचाइ गर्ने योजना रहेको हुँदा यहाँ त्यस किसिमको आयोजना सम्पन्न भएपछि जलविद्युत, कृषि तथा पर्यटनको क्षेत्रमा एउटा महत्त्वपूर्ण उपलब्धि हासिल हुने देखिन्छ।
तल म हजुरलाई देखाएँ। यो चाहिँ अब माडीको जलाशय बन्दैछ। यो जलाशयको अब प्रारम्भिक चरणमै छ यो। अब यो चुनारे भिर यो रोल्पा नगरपालिका वडा नम्बर 2 मा अवस्थित यो पर्यटक, आन्तरिक र बाह्य पर्यटकको लागि अहिले भर्खरै सुरुवाती चरणमा छ। रोल्पा नगरपालिकाभित्र रहेका विभिन्न सांस्कृतिक सम्पदाहरू, धार्मिक सम्पदाहरू र यो पर्यटकीय क्षेत्रहरू विभिन्न ठाउँ बनिरहेछ। र यस्तै गर्ने क्रममा वडा नम्बर 6 मै एउटा दलित सङ्ग्रहालय र वडा नम्बर 8 मा मगर सङ्ग्रहालयदेखि ल्याएर अब 10 र 9 मा एउटा तामाखानी पनि त्यहाँ छ।
त्यस्तै लिवाङको दक्षिणपट्टि पहाडमा रहेको मसिनाको काली पोखरी पनि प्रशस्तै पर्यटकीय सम्भावना भएको ठाउँ हो। कुनै समयमा टम्म पानी जम्ने यहाँको टाकुरामा रहेको दह अहिले सुक्खा भए पनि यसको धार्मिक महिमा यथावतै छ। समुद्र सतहबाट करिब 2000 मिटरको उचाइमा रहेको यो काली पोखरीमा एउटा राम्रो बाल उद्यान बन्न सक्ने सम्भावनामा आधारित भएर अहिले केही पूर्वाधारहरूको विकास पनि भइरहेको छ।
यो पैसाहरू यहाँ नाचिन्छ होइन, अर्को दमाचाला नाचहरू यहाँ नाचिन्छ होइन। र अर्को कुरा अब कालीगण्डकी पारिखेरि छ पुरा। र लक्ष्य चाहिँ अब चाहिँ तपाईँको पाल्पादेखि लिएर उता के अरे त्यो नवलपरासी गोराबहादुर खाम बाँगेको छेउछाउसम्मको त्यो फेरि 12 मगरात भन्छ त्यसलाई। त्यहाँको फेरि मगर ढुट भाषा छ, सायद सरहरूलाई थाहै पनि होला। त्यो हुँदाखेरि भाषाको हिसाबले यहाँ आफ्नो छ, यसको व्याकरण पनि सबै छ। तर विडम्बनाको कुरा के छ भने यसको लिपि भएन।
त्यसरी नै माडी गाउँपालिकामा बाङ्गेताल, सतीपोले सिद्धबाबा, भावाङको शिव मन्दिर, सुनछहरा, पारिवाङ दह, सिद्ध ब्रह्मा, थोर्पालेक, ब्रह्मगुफा आदि धार्मिक तथा पर्यटकीय महत्त्वका ठाउँहरू रहेका छन्।
पुण्यहरूको पूजा गर्ने एउटा मन्दिर छ, त्यो बाहेक सानो छैन। र अब यो जो चाहिँ अब जनयुद्धको एउटा उद्गम थलो भएकै कारणले पनि हामीसँग युद्धका ठुला ठुला अवशेषहरू देखाउने झल्काउने खालका एउटा हान्डिङ भन्ने ठाउँमा र कुलबाङधुरी भन्ने दुईवटा ठाउँमा चाहिँ निकै ठुलो भिडन्त भएको, सयौँको हताहती भएको। त्यहाँ चाहिँ हामीले केही शालिगसहित, तिनीहरूको अर्धकटका शालिगसहित युद्ध पर्यटन क्षेत्रको रूपमा दुईटालाई गाउँपालिकाले डिपिआर गरेर अगाडि बढाइएको र त्यसमा कुलबाङधुरीमा चाहिँ लगभग लगभग हामीले 2 करोड बराबरको कार्य पनि सम्पादन गरिरहेको र यता चाहिँ 2 आर्थिक वर्ष बजेट परेर 1 करोड बराबर कार्य सम्पादन गरिरहेको काम भइरहेको भन्दा युद्ध पर्यटनको क्षेत्रमा अलिकति विकसित हुन्छ कि विकास हुन्छ कि भन्ने लाग्छ।
रोल्पा जिल्ला खानी र खनिज पदार्थका दृष्टिले पनि त्यत्तिकै सम्पन्न छ। यहाँ धेरै वर्षसम्म चलेको जेलावाङको फलाम खानी अहिले बन्द भए पनि यो कुनै दिन सञ्चालन हुनेछ। लुग्री र फगाम खोला क्षेत्रका सुनखानी, धवाङमा तामाखानी र फलाम खानी, जङकोटको तामाखानी र सिसाखानी, फगाममा तामाखानी रहेका छन्। भौतिक पक्ष मात्रै होइन, रोल्पामा सांस्कृतिक तथा सामाजिक सम्पदाहरू पनि त्यत्तिकै सशक्त रहेका छन्। 18 मगरातका अन्तिम मगर राजा दारे जैतमलाई विभिन्न संस्कारहरूमा श्रद्धापूर्वक स्मरण र सम्मान गर्ने परम्पराबाट यहाँको मगर समाज अनुप्राणित रहेको छ। यहाँको समाजले पुराना गीत र नृत्य परम्परालाई पनि सकेसम्म जोगाउन खोजेको देखिन्छ। विभिन्न चाडबाड र अवसरहरूमा नाचिने भूमे नाच, पैसेरू नाच, मयूर नाच, सरङ्ग्या नाच, बजोर्या नाच, ढिकुरे नाच आदि प्रख्यात छन्। यहाँको मगर समाजमा नाचगानलाई जीवन पद्धतिको एउटा अभिन्न अङ्गको रूपमा लिने परम्परा अनुसार नाचको तयारी गर्ने र नाच देखाउने कुरालाई पनि एउटा उत्सवकै रूपमा लिइन्छ। यानी माया, बरै र साइला दाई यहाँका पुराना लोकप्रिय गीतहरू हुन्। मगर समुदायमा अहिले पनि खाम मगर भाषा नै प्रचलनमा रहेको छ। पुरानो मुढे पात्रो र ओखरा पस्ने जस्ता लोपोन्मुख पक्षहरू भने संरक्षणको पर्खाइमा छन्।
तपाईँको असार 1 गतेदेखि पहिले एक हप्तासम्म नाच्थे म अलि सानो सानो हुँदाखेरि। अहिले चाहिँ धेरै टाइम चाहिँ अब किन लस गर्ने, मान्छेलाई झन् अब समस्या हुन्छ, खान लाउनकै समस्या छ नि नेपालको उसमा त, यसलाई घटाउनुपर्छ भनेर यो हाम्रो पालादेखि 1 गतेदेखि अब 3 गते 4 गतेसम्म मात्र, अलिक छोटो समय मात्र मानौँ, बरु भव्यता साथ नै मान्ने, त्यसलाई हराउन दिनु हुँदैन भनेर त्यसरी मान्दै आएका छौँ। पहिलेदेखि बुढाहरूले अब मान्दै आएको बुझेअनुसार चाहिँ नामक भनेको यो जमिनलाई चाहिँ पुज्ने, भूमिलाई चाहिँ अब भूमिलाई यो जमिनलाई चाहिँ पुज्ने भन्ने चाहिँ अब बुझिन्छ। अब पहिलेदेखि नै यो हाम्रो अनुसार प्रकृति पूजक हौँ कि भन्ने लाग्छ यो सबै हेर्दाखेरि, किनभने मन्दिरहरू बनाएर त्यो मन्दिरहरूमा पूजा गर्ने संस्कार छैन। सायद यो थबाङमा मन्दिर कमभन्दा कम मात्रै छ, जल्लामा केही मन्दिरहरू छ है, अरू ठाउँमा चाहिँ मन्दिर छैन। तर पूजा चाहिँ धेरै गर्छौँ, फेरि समय समयमा आजा पूजा गर्छौँ, तर मन्दिरमा गर्दैनौँ। ढुङ्गा अनि अब माटोलाई चाहिँ होइन, अलिअलि चाहिँ अब अलिअलि अग्लो बनाएर अब त्यही पूजा गर्ने त्यस्तो चाहिँ अब छ।
यता गैर मगर समुदायमा भने दशैं, तिहार, तीज, देउसी भैलो, सराया आदिको प्रचलन छ। यद्यपि यहाँको समाजको मगर र गैर मगर बीचको विभेद र त्यसले व्यवहारिकतामा पारेको प्रभाव भने बलियो छैन। सामाजिक सद्भाव एवं हार्दिकता त्यत्तिकै उदाहरणीय छ। खेतीपातीका कार्यहरू मिलिजुली गर्ने र परम्परागत भेडा पालनका सामूहिक गोठ प्रणालीमा जाने चलन अहिले पनि छ भने बाटोघाटो र बजारको सुविधाले गर्दा हाट बजार जाने र भाङ्रा बल्ला बुन्ने परम्परा भने अब लोप भइसकेको छ। विभिन्न किसिमका प्राकृतिक एवं धार्मिक र सांस्कृतिक सम्पदाहरू रहेको रोल्पामा स्थानीय चालचलन, वेशभूषा र यहाँको माटो सुहाउँदो पर्यटकीय विकास आवश्यक देखिन्छ।
प्रदेश पूर्वाधार प्राधिकरणको स्थापना जुन ऐन मार्फत भनेको थियो, ऐनमा नै यसको एउटा अब्जेक्टिभभित्र के छ भनेपछि प्रदेशभित्रका 12वटै जिल्लाभित्र रहेका भौतिक अभौतिक सम्पदाहरूको, पुरातात्विक सम्पदाहरूको पहिचान गर्ने, अध्ययन अनुसन्धान गर्ने, त्यसको विकास गर्नलाई समन्वय गर्ने भन्ने छ। त्यो अनुसार हामीले काम सुरुवात गरेका छौँ। पहिलो चरणमा हामीले रोल्पा, प्युठान र अर्घाखाँची तिनवटा जिल्लाको गऱ्यौँ र त्यसले मलाई के लाग्छ भने सम्पदाहरूको बिनाको, संस्कृति बिनाको चाहिँ सहरहरू अथवा गाउँहरू चाहिँ मृत सहरहरू, गाउँहरू हुन्छन् र संस्कृति र सम्पदाहरूलाई बचाएर लग्यो भने ती गाउँहरू अथवा सहरहरू जीवित सहरको रूपमा रहन्छन्। त्यही उद्देश्यले प्राधिकरणले त्यो काम गर्न लाग्छ। पहिलो चरणमा हामीले अध्ययन अनुसन्धान गर्छौँ, कस्ता कस्ता सम्पदाहरू छन्, संस्कृतिहरू छन्, धरोहर छन्, ती चाहिँ पहिचान गर्छौँ। त्यसलाई अभिलेख राखिसकेपछि त्यसको क्रमशः रूपमा प्रायोरिटीका आधारमा त्यसलाई चाहिँ जनताको आय आर्जनसँग चाहिँ टुरिज्म डेभलपमेन्टसँग, पर्यटन विकाससँग समन्वय हुने किसिमले त्यसको महत्त्वको आधारमा त्यसलाई सूचीकृत गर्दै त्यसको चाहिँ क्रमशः रूपमा विकास गर्ने सोचमा। किनकि त्यसको मौलिकता हरायो भने त्यो सम्पदाको चाहिँ भ्यालु हुँदैन। जस्तै झाँक्री थान भनेपछि त्यसको ठुलो मन्दिर बनाएर अर्थ छैन, मष्टको देवता भनेपछि मन्दिर हुँदैन, डाँडामा बस्ने, त्यस्ता कुराहरू ख्याल गर्नुपर्छ। त्यो सम्पदा बनाउने, राम्रो बनाउने नाममा हामीले त्यसको मौलिकता गुमाएर आधुनिकताको नाममा चाहिँ कङ्क्रिटको ब्लकहरू बनाउन थाल्यो भने त्यसले चाहिँ नि सम्पदाको रियल पहिचान चाहिँ गुम्न जान्छ। त्यसप्रति सचेत हुनुपर्ने देखिन्छ, तर जागरुकता चाहिँ राम्रो छ। र त्यसपछि दोस्रो फेजमा हामीले अहिले पहिचान भएकालाई भोलि आउने स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार सम्झाउँदाखेरि कुनलाई प्राथमिकता राखेर त्यसको विकास गर्ने मौलिकतासहितको भन्ने कुराहरूको हाम्रो अर्को वर्षबाट प्लानिङ गर्ने छ।
यहाँका स्थानीयको पहिरन, घर, वनजङ्गल, पाटी, पौवा, खोला आदिको उचित संरक्षण गर्न सके रोल्पाको पर्यटकीय विकास र परिचयको उचाइ अहिलेको भन्दा दोब्बर चुलिने सहजै आकलन गर्न सकिन्छ। पुरानो जोगाउँदै जाने, नयाँका राम्रा पक्षहरूलाई ग्रहण गर्ने र पर्यटकीय सम्भावनाको पक्षलाई राम्रोसँग सदुपयोग गर्दै जाने हो भने रोल्पा एउटा राम्रो अध्ययन क्षेत्र मात्र होइन, निकै महत्त्वपूर्ण र रुचाइएको पर्यटकीय क्षेत्र समेत बन्न सक्छ, जसको प्रत्यक्ष प्रभाव यहाँका उत्पादन र जनशक्तिमा मात्रै नभएर मुलुकको अर्थतन्त्रमा समेत पर्ने देखिन्छ। रोल्पा विकट पहाडहरूले भरिएको र पछौटेपनले गाँजिएको दुखी ठाउँ मात्रै होइन, आधुनिक विकासका पोयाहरू फुकाउँदै भोलिका असीमित सम्भावनालाई आफ्नै पोल्टामा पार्नुपर्छ भन्नेमा सचेत बन्दै गएको छ। यस अर्थमा रोल्पा ऐतिहासिक भूमि हो। रोल्पा प्रचुर सम्भावनाको भूमि पनि हो, किनकि रोल्पा अथाह सम्पदाहरूलाई आफ्नो गर्भगृहमा सुरक्षित राखेर बसेको भूमि हो। रोल्पामा रहेका सम्पदाहरूको उचित संरक्षण एवं सम्वर्धन गर्नु सबैको दायित्व हो।